जय गोर्खा। डुवर्सको सम्पूर्ण गोर्खा दाजुभाइ दिदीबहिनी दाजुबहिनीहरू सबैजना आमा बाबाहरूलाई गोर्खा सलाम छ। र म आज तपाईँहरूको समक्षमा एउटा आह्वान लिएर आएको छु। त्यो आह्वान के हो भने आगामी दिनाङ्क 25 मई 2025 को दिन, 25 मई 2025 को दिन आइतबार बिरपाडाको पथेर साथीमा डुवर्सको सम्पूर्ण तिनैवटा डुवर्सको तिनैवटा थुम्का, त्यो मध्य पूर्व पश्चिम जति पनि हाम्रो डुवर्सको छ, टिस्टादेखि सुनकोसम्म सबै डुवर्सेली गोर्खाहरूको हामीले एउटा चिन्तन सभा राखेको छौँ। अब चिन्तन सभा चाहिँ हामीले किन राखेको भन्दाखेरि चाहिँ आज हेर्नुहोस् त, हाम्रो सँगैको साथीहरू, हाम्रो सँगैको बसी हामी हातमाला गरेर बस्ने आदिवासी दाजुभाइ दिदीबहिनीहरू आज कति एकत्रित र कति गोलबद्ध छ, कति उनीहरू शक्ति मान छ, शक्ति कति प्रभावशाली छ। सरकारदेखि लिएर पार्टीसम्मदेखि लिएर सानसानो सामाजिक सङ्गठनसम्म उनीहरू एक भएर बसेको छ। उनीहरूको मान्छेलाई अलिकति हामीले चिमट्यौँ भने पनि पुरा डुवर्स र तराईमा आगो लाग्छ। तर हामी गोर्खाहरू, डुवर्सको गोर्खाहरू नारीको चिरहरण हुँदाखेरि पनि, रेप हुँदाखेरि पनि, मार्दा पनि, झुन्डाइँदा पनि हाम्रो डुवर्सको गोर्खाहरू चुङ्गो पनि बोल्दैन। त्यो के हो? त्यो के हो? आज सरकारलाई दोष दिँदैन, सरकारको नियमअनुसार सरकारले के गर्छ गर्छ। हामी बसेको जमिनको धरातल खस्किसक्यो। अब यो कहिले 5 डेसिमलको नाममा, कहिले तपाईँको 30% जमिनको नाममा हाम्रो जमिन लुटेर हाम्रो बाजे पुर्खाले सिचेर खुन र पसिनाले राखेको जमिन खोसेर लाँदैछ। हाम्रो इतिहास हराउँदैछ, हाम्रो इतिहास डुब्दैछ। सिर्फ त्यो कारण हाम्रै कारणले गर्दा, हामीले नसोचेको कारणले गर्दाखेरि। सरकारको कल्याणकारी योजनाहरू डुवर्सको गोर्खाहरूलाई किन आउँदैन, डुवर्सको गोर्खाहरूलाई किन पर्दैन? न हामीलाई जनजाति मन्त्रालयले हेर्छ, न अनुसूचित जनजाति मन्त्रालयले हेर्छ, न हामीलाई जनजाति मन्त्रालय, अनुसूचित मन्त्रालयले हामीलाई कुनै पनि अप्ठ्यारो पर्दा, असुविधा हुँदाखेरि हामीलाई कानुनले रक्षा गर्छ। त्यसको कारण हो हाम्रो दुर्बलता, हाम्रो एकता नभएको कारणले चाहिँ आज त्यो भइरहेको छ। आज सिक्किम र दार्जिलिङ हो 12वटा, म त 11वटा भन्दिनँ, 12वटा जनजातिलाई जनजाति मान्यता दिलाउन आज उनीहरू एक भएर सरकार एक भइसक्यो, जनता एक भइसक्यो, सामाजिक सङ्गठन माग माग्ने सङ्गठनहरू एक भइसक्यो। तर आज डुवर्सको नाम निशान एकजना प्रतिनिधि पनि छैन। कति लाजमर्दो कुरो। के हामीलाई जनजाति नदिनु, के डुवर्सको गोर्खाहरूलाई हाम्रो राजनीतिक मौलिक अधिकार नपाउनु, सामाजिक अधिकार नपाउनु? भाषामा हेर्नुहोस् त लु, गोर्खा भाषा नेपाली भाषामा हेर्नुहोस् त, आज पहाडबाट सिक्किममा नेपाली भाषा एउटा एप्लिकेसन नेपालीमा लेखेन भने, बोर्ड लगाएन भने कामै हुँदैन। हामीले आगोसको तर्फबाट प्रत्येक पञ्चायत र टी गार्डनको म्यानेजरहरूलाई हामीले चिठी दियौँ कि नेपाली भाषाको पनि प्रयोग गर। हो, म पहाड र दार्जिलिङ कालिम्पोङमा जब दोस्रो ल्याङ्ग्वेज, सेकेन्ड ल्याङ्ग्वेज हो भने यहाँको बस्ती त पहाडको भन्दा बेसी गोर्खाहरू छ नि त, यहाँ पनि त दोस्रो भाषाको प्रयोग हुनु पऱ्यो नि त। यहाँ पनि त बोर्डहरूमा त नेपाली लेखिनु पऱ्यो नि त। पञ्चायतमा होस्, बस स्ट्यान्डमा होस्, स्कुलमा होस्, बगानमा होस्, चाहे कुनै पनि अफिस मेमोमा होस् या अफिसको बोर्ड पश्चिम बङ्गाल सरकारको बोर्डमा माथि बङ्गलामा लेख केही छैन, मुनि अङ्ग्रेजीमा लेख, मुनि हाम्रो नेपालीमा लेख, तर लेख्नु चाहिँ लेख नेपाली भाषामा चाहिँ बोर्डहरू हुनुपर्छ। होइन भने हामी बोर्डहरू लगाउनु जबरजस्ती पनि गर्छौँ, कानुनी कारवाही पनि गर्छौँ, जबरजस्ती पनि गर्छौँ हामीले। त्यो मागको लागि आज हेर्नुहोस् हाम्रो भाषा कहाँ पुगिसक्यो, हो, हाम्रो संस्कृति कहाँ पुगिसक्यो, एडुकेसन सिस्टम आज हेर्नुहोस् त, नेपाली विद्यालय प्राइमेरी प्राथमिक पाठशालाहरू कुन हालतमा छ, आज बन्दको कगारमा छ। कसको गर्दा? हाम्रै एकता र जनचेतना नभएकोले गर्दा चाहिँ आज यस्तो हुँदैछ। हामी अवहेलित, आफै अवहेलित हुँदैछौँ। किनभने तपाईँले मलाई विश्वास नगरेर, तपाईँले एक पहल नगरेर, एक पाइलाको पहल नगरेर, मैले एक पाइलाको पहल नगर्दाखेरि आज यो दुर्गति भएको डुवर्सको। डुवर्सलाई जातिको आन्दोलनको नाममा तीन तीन पल्ट गला घटेर रेटियो, कसले गर्दा? आज हाम्रो दूरदर्शिताको कमीले गर्दाखेरि आज हामीलाई तीन तीन पल्ट हामीले रेटियो। हो, आन्दोलन त यहाँ पनि त भयो, साहित्य पनि भयो। आज मजा कसले लुट्दैछ? पहाडले मजा लुट्, पहाडलाई मैले भनेको छैन, तर पहाडले त मजा लुट्दैछ, चाहे जोसुकै साथ लागोस्, जुनैसँग पार्टी गरोस्। तर हाम्रो आन्दोलनको, हाम्रो समर्पणको शहीदको मूल्याङ्कन कहाँ भयो? आज त्यो आन्दोलनमा लागेका हाम्रो गोर्खाल्यान्ड आन्दोलनका मान्छेहरूको आज केसहरू 10वटा केस छ, 20वटा केसमा राखेको छ, आजसम्म के हुन सकेको छैन। हो, 10वटा केस लागिरहेछ आज। किन चाहिँ आज पहाडको मान्छेहरूले केस मुक्त भएर बस्छ? आज हाम्रो डुवर्सको दाजुभाइ केस खाइरहेको छ, उनीहरूलाई किन चाहिँ उनीहरूले पहल गरेन? पश्चिम सरकारले किन छुट्याएन? के हामीले पार्टीमा समर्पण दिएको छैनौँ? पार्टीमा हामीले खटेको छैनौँ? चाहे जुनसुकै पार्टी, पश्चिम बङ्गालको कुनै पनि पार्टी, यो तृणमूल होस्, बीजेपी होस्, कङ्ग्रेस होस्, सिपिएम होस्, अरू के के पार्टी छ, थुप्रो पार्टीहरू छ, चाहे त्यो जातिगत पार्टी, हाम्रो गोर्खाहरूले त्यो पार्टीमा समर्पण र भागीदारी दिएको, सहभागिता दिएको छैन, दिएको छौँ त। त्यसको मूल्याङ्कन खोइ त आज पार्टीमा हेर्नुहोस् त, हाम्रो अहोदा के छ पार्टीमा, हाम्रो गोर्खाको अहोदा के पाएको छ आज हेर्नुहोस् त, त्यहाँ पनि त हेलचक्राइ भएको छ। बोर्डहरू कमिसनमा एसजेडीमा हेर्नुहोस् हाम्रो मेम्बर खोइ, एनबिडीमा खोइ, हाम्रो डिस्ट्रिक्टमा खोइ, regulation committee, TSC tribal advisory काउन्सिलमा हाम्रो नेपालीहरू खोइ, डुवर्सको गोर्खाहरू खोइ, आज मिनिमम वेजेसको एडभाइजरी कमिटीमा एकजना पनि छैन हाम्रो मान्छे खोइ। ए हाम्रो योग्यता र हाम्रो योग्यता छैन, हाम्रो शिक्षा छैन, हाम्रो अनुभव छैन, हामीलाई चाहना छैन, त्योहरू नहुँदाखेरि चाहिँ आज डुवर्सको गोर्खाहरू रुन परेको छ, आज यो अवस्था भोग्नु परेको छ। यसर्थ यो सबैलाई मेटाउन तपाईँ त्यो कुनामा बसेको प्रत्येक बगानबाट, प्रत्येक बस्तीबाट, खोला नाला जङ्गलमा बसेकोहरू, सहरमा बसेकोहरू, जुनै पनि पार्टीको धर्मको, जुनै पार्टीको जुनै पनि धर्मको हाम्रो गोर्खा जाति भाइहरू छ, जुनै पनि पार्टीमा लागेको होस्, जुनै पनि अहदामा भएको होस्, सबै तपाईँहरू आइदिनुहोस्। हामी त्यहाँ बसेर भलाकुसारी गरौँ। डुवर्सको गोर्खा कसरी एक भएर हामीले हाम्रो अस्तित्व र अस्मितालाई बचाउनु र हाम्रो मौलिकताहरू प्राप्त गर्नलाई चाहिँ यो मिटिङ 25 तारिक यो डुवर्सेली गोर्खा चिन्तन सभा चाहिँ हामीले बिरपाडाको पथेर साथीमा 25 मई 2025 बिरपाडा बिहान 10 बजेदेखि हामी सुरु गर्छौँ। तपाईँहरू प्रत्येक गाउँबाट 2 जना गरेर आउनुहोस्, किन जग्गा सानो छ, आँट्दैन।